जन्मदिने बुबा आमा वृद्धाश्रममा लगिराख्यो, जन्मदिने बुबा आमा वृद्धाश्रममा लगिराख्यो, त्यसैले त नियतिले पल पल ठगिराख्यो। जन्मदिने बुवा आमा वृद्धाश्रममा लगिराख्यो, त्यसैले त नियतिले पल पल ठगिराख्यो। जब आफू थला पर्यो कठै भन्ने को नै छ र, जब आफू थला पर्यो कठै भन्ने को नै छ र, छैनन् आँखा ओभानाती अश्रुधारा बगिराख्यो, छैनन् आँखा ओभानाती अश्रुधारा बगिराख्यो। नमस्कार। कार्यक्रम आमाका कुरा सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक स्वागत छ। म दुर्गा अधिकारी। कार्यक्रम आमाका कुरा आउने गर्दछ हरेक हप्ताको बुधबार साँझ 7 बजेदेखि। कार्यक्रम आमाका कुरामा हामी एउटी आमाको जीवन भोगाई र सङ्घर्ष उहाँकै आवाजमा सुन्ने र सुनाउनेछौँ। कार्यक्रम आमाका कुरामा एउटी आमाले भोगेको त्यो युग र अहिलेको जमाना वर्षको हिसाबले त्यति फरक छैन, तर समय, परिस्थिति र त्यहाँ गरिने व्यवहार र काम कर्तव्यका हिसाबले निकै नै फरक थियो। आज हामी माछापुच्छ्रे गाउँपालिका लाचोक स्थानीय घर भई अहिले पोखरा महानगरपालिका वडा नम्बर 7 निवासी आमा छली पौडेलसँगको कुराकानी लिएर आएका छौँ। 77 वर्षीय आमा छली पौडेलसँगको कुराकानी अबको क्रममा। आमा नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुरको नाम के हो नि?
मेरो नाम छली पौडेल।
छली पौडेल। कति वर्ष कि हुनुभयो?
खै 2 साल के हुन् के र, 79 लाएँ कि 78 छु कि थाहा भएन। 2 साल मुसिल थियो।
ए 2 साल कि। अनि घर कहाँ हो हजुरको?
घर लाचोक, पाहा पौडेल कहाँ।
लाचोक पाखा पौडेल कहाँ? अहिले बस्ने मासबार?
अहिले मासबार।
हजुर। अनि के गर्नुहुन्छ त अहिले, दिन कसरी काट्नु भयो?
अहिले दिन अब त्यसै काट्ने नानी, अब पहिला पहिला दुःख पर्यो। स्याउ त बिहाले बुढाले अब हेर्न आँटेका त होइनन्, जा निक्लिएर भनेका त होइनन्। बिरामी भएँ, आफै निक्लेँ। यतै पहाडतिरै उपचार गरेँ, यतै बसेँ। 15-20 वर्ष तरकारी बेचेँ, छोरो पढाएँ, छोरो आइए पास गराएर इन्डियाको भर्ती गराएँ, लाउरे बनाएँ।
हजुर।
अहिले छोरो लाउरे भएर पेन्सन भएर यहीँ मासखारा घर किनेर बसेको छु नानी म, त्यति हो।
ए कति राम्रो गर्नुभयो रहेछ नि। अनि पहिला त कति काम गर्नु पर्थ्यो है? कस्ता कस्ता काम गर्नु पर्थ्यो?
काम त अब 25-30 वटा भैँसी थिए, गाउँको परालको लेका लाने, लेकाको मल घर ल्याउने, त्यही हो दाउरा काट्ने, घाँस काट्ने, मल बोक्ने, खेतालो हिँड्ने, बाख्रा हेर्ने, भैँसी हेर्ने।
रातभरि नै काम गर्न पर्थ्यो अरे। ढिकी जाँतो गर्नुभयो है?
30 वर्ष लाचोकमा दुःख गरेँ नानी।
30 वर्ष।
बिहा गरेर 30 वर्ष लाचोकमा बसेँ। 30 वर्ष भएपछि मैले त 43-44 सालमा आएँ भन्ठान्थेँ पोखरा, 46 सालमा आएको छु। अब अहिले पोखरा आएका पनि 30-32 वर्ष हुन लाग्यो। अब अहिले मान्छे मरेर जाने भन्छन्, सुखै छ, आनन्द जिउँदै छोरो गएको छु। बुहारी पनि जातु छ, छोरो पनि जातु छ, नाति छ, नातिनी छ।
हजुर। ए
नातिनी अहिले 10मा पढ्छे, नाति 1मा पढ्छ, नाति सानो छ।
ओहो, ठुल्ठुला।
एक्लै नि एक कमाइले स्याउता खोल्यो, बिहा अरे।
हो त नि,
अब उतापट्टि पनि स्याउता भए नराम्रो भन्दिनँ नानी, मेरो आत्माले सबैलाई होस् खाओस् भन्ने हो क्या, अरूलाई खाउनु भन्ने हो।
हो त नि, हो, दुःख नअरी छैन।
मासियोस् खाओस् जाओस् पक्लकै भक्लकै भन्नुहुन्न, राम्रै भन्नुपर्छ।
हो हो त नि,
भगवान्ले मलाई हेरेको छैन, अरूलाई पनि हेर्नु भगवान्ले, होइन र?
हो हो त नि।
त्यस्तै भयो। अब उतापट्टि पनि छोरो छोरी छन्, छोरीका छोरो र छोरी बिहा गर्ने बेला भइसके।
ए
छोराहरूको बिहा पछि पछि अरेको, उतापट्टि एउटी छोरी छ, नाति छैन, नाति हुने बेला छ।
ए
अब के छ,
हो त नि। अनि हजुरको माइत कहाँ हो नि?
मेरो माइत पुरनचौर।
पुरनचौर। पुरनचौरबाट लाचोक दिएका। कति वर्ष कि हुनुहुन्थ्यो बिहा गर्दा?
बिहा गर्दाखेरि मुसी जखन 16 कि लाएँ, चैतमा बिहा गरेको नानी मेरो।
ए त्यति बेला त सानैमा बिहा गर्ने चलन है।
सानोमा बिहा गर्थेँ। अनि अन्तिम दमस्या दिन जन्ती आए, उति बेला राति बिहा गर्ने। दमस्या दिन जन्ती आएर अनि चैत लाउनु सकाल दिन डोली दिएका नाचपाले।
चैता बिहारीको मेरो भन्छु मैले।
ए हो त नि। अनि त्यसपछि बिहा त अब बिहा हुने भयो भन्ने थाहा भयो, कोसँग हुँदैछ थाहा हुन्थेन। अनि पढ्न त पाउनु भएन।
पढ्न त उति बेला अलिक पछाडि पछाडि हामीसितका कोही कोहीले पढेन नि, उति बेला सरम मान्ने पढ्न ओर्न गइन। बिहा गरेर घर गएपछि एक महिना हिउँदा माइत आएर बसेँ कि। अनि हामी जस्तै साथी यहीँ मालेपाटना मसेउरी भन्ने जमुना भन्ने म्याडमले बेलुका उनको पनि बिहा गरेको हो कि क्या हो, बिहा गरेको हो कि नगर्दै हो। अनि तिनले एक महिना बेलुका पढेर आधी आधी पढेन नि, अक्षर कखाएर सखाएर लेख्छु भन्थ्यो, तर हिसाब सबै आउँछ नानी, 1 करोडसम्म हिसाब गर्न सक्छु मैले।
है मुखार।
मुखै आँखाले लेख्न जान्दिनँ, मुखै फ्याट फ्याट भन्छु।
ए कहाँबाट आएको होला है त्यो? अहिले हामीले अब दुई दुई हान्न नि क्यालकुलेटर हान्न पर्छ,
यसरी त हान्न जान्दिनँ,
मुखैबाट आउने हिसाब।
मुखैबाट आउँछ। मुख र अब दुना अलिअलि भन्न जान्दछु, अब अहिलेको दुना भन्न जान्दिनँ, हाम्रो नेपाली दुना भन्दछु।
कसरी हो र नेपाली दुना भन्ने? नेपाली दुना भन्नु नि त कसरी?
नेपाली दुना अब 1 1 11, 1 2 12, 1 3 13, 1 4 14, 1 5 15, 1 6 16, 1 7 17, 1 8 18, 1 9 19, 2 0 20, 2 1 21, 2 2 22, 2 3 23, 2 4 24, 2 5 25, 2 6 26, 2 7 27, 2 8 28, 2 9 29, 3 0 30। आउँछ।
अनि कखरा नि आउने भयो।
कखाडा अब नेपाली भन्नलाई कपुरी क भिरबाट लेख, गाईगढ ग भिरबाट लेख भनेर त्यसरी आउँछ, अरू आउँदैन नानी।
ए
क ख ग भनेर आउँदैन।
त्यही भनेपछि त एक महिना पढेकोले यत्रो भयो, दिमाग त कति रहेछ पढ्न पाएका भए है।
पढ्नु पाएँ अहिले मैले भन्छु, मैले एसएलसी पास गरेर म वकिल जाइखान्थेन नि, अब भन्छु भनेर भएन।
हो त नि। भनेपछि न्याय निसाफ जे हो त्यही बोल्न डराउनुहुन्न। हजुर ल पहिलाकै कुरा गर्नु, पहिला हजुरलाई पुरनचौरबाट घाचोक लाँदा कसरी लगे बिहा गरेर? डोलीमा कसरी लगे हजुरलाई?
कसरी
डोलीमा लगे कि हिँडाएर लगे कि चामदानीमा लगे कि?
तामदानिया लगे।
ए
बिहा गरेर तामदानिया त्यहाँ गैरचौर भन्ने थियो, गैरचौरसँग लगे। अनि घरतीले कन्ना बोकेर ल गङ्गा यहाँ ओह्रालो बाँसको झोलुङ्गो अनि बोकेर लाचोका ढिलामा पुर्यायो। अनि फेरि तामदानी हालेर लग्यो। त्यही हो, बाले बजाएर बिहा गरेका हुन्।
भनेपछि त त्यति बेलाको भव्य बिहा होइन, बिहा बाजा बजाएर भनेपछि पहिला त मोटर बाटो थिएन के अरे है, कस्तो थियो त्यो लाचोक ठाउँ?
ल ठाउँ राम्रो छ, ठाउँ पाखा पाैडेल कहाँ राम्रो छ, गाउँ राम्रो छ, गाउँ राम्रो पनि छ, मान्छे राम्रो पनि छन्, बानी राम्रो छैन नि, मान्छे ठिक छैन।
हो त नि। भनेपछि त दुःख त कति हो कति गर्नु।
बेसै दुःख त बेसै चाहिएको अरे नानी मैले।
हजुर त्यति बेला त अब भनौँ न गाई भैँसी खेतीपाती।
अनि अब खप्परले स्याउता खोज्यो, स्याउता अब जन्तर सन्तरसित बिहा नै हुन्छ भन्ने भन्यो त्यो के अरे ज्योतिषीले भन्न त भए पनि मलाई कस्तो लाग्यो भने अब आफ्नो ज्यान अलिक कमजोरी कमजोरी, गाउँ कर्रो क्या, उकालो ओह्रालोको पाइ गाह्रो, मुन्छे रुखा, त्यसो भएर भयो पाले फालौला फाले फालौला बिहार मुन्छे बिहार भनिदिएको, मैले बिहा दिएको।
हो त नि। रुखा। ए हो। ए
अनि पछि बिहा गर्ने बेलामा पनि तेरै जात खलकमा आएर बिहा व्यवहार तँलाई सम्झन्छु, मलाई आनन्द हुन्छ भन्थ्यो बुढाले। तर म अट्दिनँ, झोल त गरेर लाएँ झाम्टा सप्र्यो भने कमाइले सप्रेको भन्छन्, बिग्रियो भने राँगाले ल्याएर मालिक भन्छन् होइन भनेर भयो म मेरो जात ल्याउन्न।
हो त नि। हो भन्छ हो।
अब कमर गर उतारी स्वास्नी हो भनेर पाल्यो पालौला, अब फाल्यो फालौला, एउटा सरी जसो अरूलाई अरूलामा तिम्रो जिन्दगी नबिताउ बिहाएर भनेको। अनि पछि घाँचो एउटा केटी कुरा हारेर छन्, घाँचो केटी कुरा हारेपछि त्यो घाँचोको कुरा हार्ने मान्छे हाम्रो सासूको माइत पनि घाँचोकै हो, सौता माइत पनि घाँचोकै हो।
ए
अनि कुरा हारेर छन्, हाम्रो बाजे चामल निफानेकी थिइन्, म एक्लै मल बोकेकी थिएँ। कान्छो ससुराको आँगन यस्तो अल्को हाम्रो होचो थियो क्या पाखाको घर। अनि त्यो बुढा कान्छो ससुराको यसो ढिला आउना ढिला आए। हाम्रो सासूले के भनिन्, ओहो बा आउनु राम्रो समाचार ल्याउनु। म त सौता बढाउनु भएको के भन्ठाने के भन्ठाने मलाई भनेनन्।
उम्, उम्,
कुरा हरिआएर त बा आउनु हो राम्रो समाचार ल्याउनु हो क्या भनिन् सासूले।
अँ, उम्,
यो मान्छेले यसो भन्यो भने यसो भन्ला भने अक्कल आउनु नानी मलाई साह्रै आउनु क्या।
ए ए अँ,
अनि के राम्रो समाचार भनेको के हो र बढाउने हो भनेर ठ्यास्स मैले भनेँ।
उम्,
मैले त्यसो भनेपछि बढाउने भन्ने कुरा अनि बजेले पिँढीमा गएर कुन चाहिँ कामले ओछ्याइन्।
उम्, उम्,
त्यो मान्छे यहाँ बसे, म यहाँ दही ठेलामा बसेँ।
उम्,
बढाउने भन्ने कुरा त्यसै हुन्छ र बा सौता भन्छन् भनेको अरे त्यो बुढाले।
उम्,
अनि मैले दही ठेलामा बसेर के भने, अब बुद्धि भयो कि आइछ भने दिदीबहिनी हुम्ला, बुद्धि भयो कि आइछ भने आमा छोरी हुम्ला, बुद्धि नभए कि कुचर्ने आइछ भने पनि भाग्य खाम्ला।
उम्,
सौता भन्नु पर्दैन, सकिन्छ भने बढाउने गरिदिनुहोस्।
उम्,
जब मैले त्यति भनेपछि बढाउने गरेको। अब सानसानो केटी यसै घरमा खल्ला बल्ल भयो, फेरि माइतै बसी। पछि बुढालाई अब मलाई बिहा अरे म अलन्तर पऱ्यो। अब त्यो बालाई बिहा गरेको होइन, भाइलाई बिहा गरेको होइन, तिमीलाई बिहा गरेको।
होइन, हो,
ल्याए चाँडो ल्याए, बलि बाङ्गे भए चाँडो हुर्के, छोरछोरी पाउँथे, छोरछोरी चाँडै हुर्कन्छन्, बलि बाङ्गे भए काम खान पाइएला, जाउ ल्याऊ भनेर 30-35वटा भैँसी बाख्रा 30-35वटा थिए के अरे।
उम्, हो, उम्,
धेरै यसो गोठाइ बस्ने क्या नानी, म गोठाइ भन्थ्यो, भैँसी हेर्न पर्ने, बाख्रा हेर्न पर्ने।
अँ,
अनि बुढो पनि गोठाइ थिए, अनि गोठाइ बसियो। त्यसो गरेपछि अनि गएँ ल्याएँ, अनि आएँ अरे, अनि हुर्की छोरछोरी पाइ। अनि अन्तिममा मलाई के भयो त भन्ना नि, त्यो घर फापेन कि के भयो के भयो, त्यसै कहिले जनखटुरो आउने, कहिले दाँत दुख्ने, कहिले कान दुख्ने, कहिले के हुने।
त्यस्तो नि, उम्,
अनि पहिला यो खुट्टो दुख्यो, असौदेखि त चैतसम्म यो खुट्टो करकरी खाने, दिउँसो भने राति चाप्ने भयो।
उम्, उम्,
अनि त्यत्तिकै रोइ रोइ सुतेँ, रोइ रोइ सुतेँ, रोइ रोइ सुतेँ। चैत लाएपछि अनि थलै परेँ। अनि पछि एउटा घाँटीको दिमाग बुढाले म भए ठाउँ जाऊ त छोरी भने हात यसरी देखाउने ठाउँमा यो नारायण थान जाने बाटामा ठुलो कटहरको बुटो थियो नि, त्योभन्दा यतापट्टि बुद्ध विहार भन्ने थियो, त्यहाँ बस्थ्यो घाँटीको दिमाग बुढा।
उम्, अँ, ए,
म भए ठाउँ जाऊ त पैसा धेरै लाग्दैन भने। अनि 2 दिन सुतेको थिएँ। 3 दिनका दिन बिहान सौताले भात खान बोलाइ, भात खान आऊ भनेको थिएँ।
उम्,
अब ज्वरो छैन, कपाल छैन, खाना रुच्छ है, खोजी छैन, गुहारी छैन, खाइछ सुचे तिमीहरू भन्छौ।
हो, उम्,
त्यसो भएपछि आजदेखि त तैँले पकाएको भात पनि खाइनँ, तेरो घर पनि बसिनँ, म मऱ्यो मर्छु बाँच्यो बाँच्छु भनेर ओर्लेर आएको, यत्तिकै आएको।
उम्, ए, यत्तिकै,
त्यसरी आएँ त्यो बुद्ध विहारमा।
उम्,
उति बेला पोखरामा भात दिनु पनि गाह्रो नानी सबैलाई, डराइ डराइ साँझ परेपछि एउटा इष्टमित्र कहाँ जान्थ्यो, बिहान बेलुका भात खान्थ्यो, अनि दिउँसो त्यहीँ जान्थ्यो।
गाह्रो हो, उम्,
र 22 दिन बिताएन। अनि 22 दिन बिताएपछि अनि त्यो त्यहाँ हात देखाउने कि गुरुआमा भन्ने काठमाडौँ र निहार न्याउँदी रहेछ, तँलाई पहिले हेला हारिरहेछ, सौताले हेला हारिरहेछ, मसित हिँड, म बेलायत गएँ बेलायत लान्थ्यो, अमेरिका गएँ अमेरिका लान्थ्यो, मेरा घर दौड मान्छे छैन, म आइमाई मात्रै हुँ, मलाई साथी लाने हो ल हिँड भने मेरो छोरो सानो छ, म जान्न।
ए अँ, उम्, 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 उम्,
बिहा गरेको 16 वर्षपछि पाएको छोरा हो नानी, 30 वर्ष छोरो सानो छ जान्न भन्दा भन्दै त्यो बुढीले बल्झ पछाडि लै गएँ।
अनि, उम्,
15 दिन। अन्त त्यहाँ अफिसमा यस्तै अफिसमा दुईवटा केटा आउँछ क्या, एउटा गाडी चलाउने केटो, एउटा त्यहाँ अफिसमा स्कुलमा नामसाम लेख्ने केटो।
उम्,
ती केटाले भने, दिदी तपाईँ कहाँबाट कसरी आउनुभयो, यो बुढीले कहाँ फेला पारेर ल्याई, यो बुढी त जर्की छ, बस्न सक्नुहुन्न दिदी, ए बुढी त तपाईँ जस्ता कहीँ आउँछन् कहीँ जान्छन्, तपाईँ बस्न सक्नुहुन्न,
उम्, उम्, उम्,
कसरी आउनुभयो, कहाँ फेला पारेर ल्यायो भने म त्यहीँ औषधि गर्न आइथिएँ, जान्न भन्न भन्दै मेरो छोरो सानो छ जान्न भन्दा भन्दै यो बुढीले बल गरेर लिएर आई, पैसा काटी टिकट काटी राति लिएर आई। म जान्न भनेको, म पैसा पाएँ भने बसको टिकट काटिदेऊ है भाइ, म भागेर भए पनि जान्छु, भनेको टिकट काट्न पर्दैन, टिकट काटेर टाइममा जानु भएन, पैसा खाइदिन्छ बसले। यो बाटो नला ऊ त्यो बाटो ला, त्यो बाटो दा बस पारेर पुगेस् अनि गयो हुन्छ भनेको ती केटाले।
ए अँ।
अनि त्यसो भनेका 2-3 दिनपछि 15 दिन भयो, महिनाको 400 रुपियाँ दिन्छु, खाजा खाना बिहान बेलुका खाजा खाना दिन्छु, लाउन पनि मै दिन्छु, महिना 400 रुपियाँ दिन्छु, जोगाउन सके जोगा, खान सके खा भन्थ्यो क्या, महिना 400 दिन्छु भन्थ्यो।
अँ।
अनि बोर्डिङ स्कुल रहेछ नानी, 4 तला घर रहेछ, सिराना आफू बसी, यो तला म बसेँ, तल दुई तला बोर्डिङ स्कुल रहेछ, बोर्डिङ स्कुल रहेछ।
हजुर। ए।
अनि त्यो बोर्डिङ स्कुलमा दिनभरि गेटमा राखिदिएँ नानी। म त यहाँ बुढी पाएको छोरो सौता कहाँ छोड्यो कि उहाँ त दिनभरि दिनभरि रोएँ। अब आमा बाउले ल्याउँछन्, कति माया मान्छन्, खानेकुरो दिन्छन्, झलझली देउछु।
दिन्छ।
अनि त्यसरी राख्ने। त्यसो भनेका 2-4 दिनमा 15 दिन भए। 15 दिन भएपछि त्यो बुढीले के भन्यो भने, ओइ फलानी तेरो नाम लेखेको पनि छैन, स्कुलमा सही गरेको पनि छैन, आइज तेरो 200 रुपियाँ पाक्यो, खर्च सर्च सकियो कि क्यार्यो भनी। अनि पछि त्यो केटो आयो, नामसाम लेख्यो, सही गरेँ। अनि तेरो 140 रुपियाँ खर्च भयो अस्ति नै ल्याउँदा। तर दुःख पाएका धनी आमा छ भने त्यो चाहिँ अट्दैन नानी, आमाले पनि दुःख पाई छोरी छ भने अट्दैन।
हो। हो त नि। हो।
त्यसले लगाएपछि ऐना काइयो टिको गाजर खानेकुरा सामान, अब स्टोभ आफ्नै दिई, पकाएर खाने भाँडा आफ्नै दिई, सुत्ने बिस्तारा आफ्नै दिई, ओढ्ने ओछ्याउने आफ्नै दिई, लाउने लुगा पनि दिएपछि मलाई चाहिएन नि, छोडेर आएँ मैले।
हो।
त्यसले दिएका लुगा लाइनँ मैले, उहीँ छोडिदिएँ, मलाई चाहिँदैन नानी अर्काको भनेपछि।
अँ। हो त नि, हो।
अनि अरे त्यो दिन 60 रुपियाँ पैसा दिएँ। भोलिपल्ट शनिबार थियो नानी, शनिबार मेरो बागमती किनारमा दुईवटा घर छन्, घरबाट बुझेर ल्याउँछु, तँ भात सात खा, कपाल कोर, यहीँ बसिराख, म जान्छु भनेर 6:30 बजीतिर त्यो गई।
बिहान।
भोलि भाग्छु भनेर यति गाउँको पिठो थियो नानी, दुईवटा रोटी हालेँ, पोको पारेँ, चामल माना 2 थिए पोको पारेँ, अरू मसला पिरो खुर्सानी नुन मट्टीतेल सबै छोडिदिएँ। त्यति दुईवटा रोटी र 2 माना चामल दिएँ नानी मेरो, उचाल लुगा पनि चाहिएन, यत्तिकै हिँडेँ।
हिँडे।
अनि त्यो 6:30 बजे गई, मलाई चियासिया पनि दिए, खाएँ। अनि 7:30 भएको हुँदो अनि यहाँबाट पारी लाउरिया घर जति एउटा भन्थे बाजे भन्ने बाजे थियो, त्यहाँ गएर त्यो भन्थे बाजेलाई बोलाएँ नानी। भन्थे बाजे भन्थे बाजे बाहिर आउनुहोस् त भने। किन हो भनेको, आज भोलि स्कुल बिदा रहेछ, फलानी घर छोरो भेटेर आउँछु भनेर पखारा गई भनिदिनु होला मिसलाई, म पर्सि आउँछु, यहाँ त आउने हो भाइ नि।
अँ।
अनि म पर्सि आउँछु भनेर मिसले मलाई भनिनन्। अन्थे अब घरबाट बुझ्न जान्छु भन्नु के अरे, हतार भएर होला नि, म जान्छु भनेको भनेर जान्छु भने अब जाऊ त नि भनेको अरे। अनि त्यो बाटो गएँ। टिकट नकाटिकन त्यो लाएको बसमा उक्ले भए हुने रहेछ नानी। टिकट काट्ने कता हो भने टिकट नकाटी उक्लन दिँदैन कि भन्छ नि, हजुर भए त त्यसै उक्लन्थ्यो, नपढे कि हुन्थ्यो।
हो त नि। हो त नि।
गएँ टिकट काट्नु हो भने 8:30 बजेको टिकट काटेको छु नानी। अनि बस कुन हो, अब आयो फेरि खोज्छ कि बाटो आउँदै ठानेर बस कुन हो भनेको अब नपढे कि नमर्किने हो छैन। त्यो 7:30 बजेको बस लगाएको रहेछ, कहाँ जाने हो भनेको पहाड जाने हो भने त्यसमा उक्लेँ उक्लेँ, यो दैलो यो दैलो भयो, यहीँ चाहिँ मेरो केटो रहेछ, यहीँ चाहिँ बसेँ, अरू यहाँ सबै भरि छन्।
त्यसैमा चढ।
त चौकी काटेर 9 विषय आउने बेला टिकटवाला आयो, 9 बजे 45मा पुग्न्थ्यौ, अब 90 रुपियाँ लाउनु भयो भन्छ गरे। अब 60 रुपियाँ पैसा दिएको, 45 रुपियाँ दिइसक्यो, अरू कहाँ छ पैसाहरू दिने हो।
अँ त नि।
ए भाइ मसित पैसा त छैन, म बिरामी भएर उपचार गर्न आएकी, मसित बाटामा चिया खाने पैसा पनि छैन। अब ऊ पनि पहाडै जाने, तिमी पनि पहाडै जाने, के उसित मेरो सिट वहाँ खाली छ कि मान्छे बसेको छ कि उसित पैसा माग कि मलाई उसमा पुर्याऊ, म त छैन मसित त केही पनि। अनि वरिपरिका मान्छेले भन्यो बुढी बजै बाठी रहेछन् के अरे, कुरा त मिलाइन्, बजैलाई बाटाबाट जहाँ पाए उहीँ छोड्न हुन्न, 9 विषयमा लडेर ओह्रालिदिने भने। 9 विषयमा आएछन्, खाना खाने रहेछन्, खाना खान त्यहाँ ओर्दियो, चिया खाने पैसा पनि छैन भने कि साथमा एउटा सानो सानो पाल्खो बसेको थियो, त्यसरी चिया दियो नानी, चिया खाएँ।
अनि सबै खाना खाए अरे। हिँड्ने बेला भयो, दिदी नडराउनुहोस्, तपाईँले टिकट काटेको गाडी के भएर खाना खान्छ, यहाँ बिसाउँछ, त्यही बेला ड्राइभरलाई लगेर टिकट देखाउनु भन्यो। त्यो साथमा बसेका केटाले, होइन बाबु मैले भनेर बस मान्छ कि मान्दैन, गाडी रोक्छ कि रोक्दैन, यो होटेलवाला भाइलाई भनिदेऊ न, यो होटेलवालालाई उकालिदेऊ जसरी नि यो बिच परेको थियो र उकालिदेऊ भनिदेऊ न भन्यो। त्यो होटेलवाला निहारेर त भनिदियो। त्यो निहार कुराले बस आउँदै थियो भन्यो। गाडी त रोक्नु त खाना खाना सबै झरे। म गएर ड्राइभरलाई बाहिर त टिकट देखाएँ। ओ बाजे उल्लुक रहेछौ नि तिमी त, बेच्न लान्छौ नि त्यसो गर्ने भने त जहाँ पायो उक्लने हौ भने। अनि गएर मेरै सिटामा बसेर अनि आएँ। अनि यतै पखारातिरै काम खोजेर बस्थ्यो भनेको फेरि कान्छी सासू र छोरो भएर लिन आएँ। घर गएँ नि 15-20 दिन त्यसै दुःख काटेर बसेँ। ए बर्तन लाउने, स्वास्नी बर्तन लाउने, पोइको पार्ने, ए झ्याउला। अनि बजेको शरद आयो। शरदका दिन जहाँ पायो गयो भनेर भात पकाउन दिएन मलाई।
ए अँ।
भात पकाउन दिएनन्। अनि बुढाकी मामाकी छोरी भान्से खोजेर ल्याए। सौता पन्छेको 6 दिन भएका सर्दा मर्न नहुने। म पनि कहीँ गइनँ, दिनभरि कोठीमा सुतेँ खटामा। त्यो पिन्न दिएको हेरेँ। हाम्रा पुरोहित त यहाँ पखराका अधिकारी थिए, मरेर त्यहाँ हजुरबा पर्नेलाई बोलाएको थिए पुरोहित। त्यहाँ श्राद्ध अरे घाँटीका बाहुन जेठाजु आएको थिए। अनि श्राद्ध अरे पुरोहितले भात खान्न भने त्यही पुवा सुवा खिर दिए। अनि बाहुन जेठाजुले र घरकाले भात खाए। भित्र पस्ने बित्तिकै के भने भने नानी मैले, ओ सानी खुकुरीले छप्पै स्वास्नी काटे भए दुनियाँले ठ्याप्पै आउँथे देख्थे, फलानु यस्तो रहेछ भन्थे।
हो।
भित्रको मर्म कसैले देउ छैन, थाहा पाउँदैन। अहिले म छँदै छँदै तिमीलाई भान्से बोलाएर ल्याएँ। त्यसो भएपछि पहिला पनि मऱ्यो मर्छु बाँच्यो बाँच्छु भनेर गएँ कि म आज भरे तिमीले पकाएको भात पनि खान्न, यो घर पनि बस्दिनँ म भने त्यो आएकी मान्छेलाई भने।
ए अँ।
अनि स्याहार पुरोहितले पनि त्यही खट्याउछु खाए। दुईवटा बाहुनहरूले घरका लिएर बाहुन जेठाले पनि भात खाएर निक्ले। अनि तिनीहरूले भात खान बोलाइन् मलाई, भाउजू भात खान आउनुहोस्, फेरि 4जना मान्छे छौ, मलाई पितृको प्रसाद सर्साद चाहिएन, म खान्न। मान्छेले व्यवहार गरेको देउ छैनन्, भित्र व्यवहार बुझ्दैनन्, बाहिर बाहिर हेर्छन् मान्छेले। त्यसपछि म पितृको प्रसाद सर्साद चाहिएन मलाई, म गएँ। मलाई जेठा माछा भोकै 4 बजे 5 बजे भएको थियो, भोकै झरेर आएको म नआइसकेँ।
सबैले अरू पनि सौता ल्याउँथे र हो कि हजुरले कति सजिलै हाले हाल। आजकल त सौता भनेछन् मुद्दा मामिलो गर्छन्। पहिला हजुरले किन त्यस्तो गर्नुभयो त नि?
खोइ अब त्यस्तै भयो त नि। त्यो अब मलाई उनीहरूको अरू कुरा भएको हुनु भएन। सौताले नखा नबस पनि भनिनँ, पहिले हातमा समातेर निकालेको पनि होइन नानी है, त्यो असत बोल्न हुँदैन।
होइन। हुँदैन।
मलाई त्यो बिरामी घर फापेन कि के भयो के भयो नानी, बिरामी भइराख्ने, बिरामी भइराखेँ।
त्यसै मन बिग्रिँदै आयो के?
अब माइती जमाउने आमा बाउ छैनन्, घरमा सौतानी पैसा त खोजियो दिएन, दुईवटा उति बेलाको पैसा मगाएको दुईवटा पैसा कसैले दिएनन्।
छैनन्, दिएनन्।
त्यसो भएर म आपतमा परेर म हिँडेर आएर पोखरामा पसेको। मलाई पहिले जा घर छोडेर जा, सौताले जा भनेको नि होइन। मेरो सौताले अब वन जान बुढाले के भन्थे, त्यसलाई लग्यो भने मलाई घोकेर आउँथे भन्थे। अब भनेर मात्रै भएन, वन गयो यति एउटा मुठो घाँस ल्याउँछिन्, तपाईँले दुईवटा मुठा ल्याउनुहुन्छ। रुन्छिन्, खुट्टाले हिँड्न आउँदैन भन्थिन्, भरभरी रुन्छिन्। गयो एउटा मुठो घाँस ल्याउँछिन्, एउटा भैँसीलाई हुन्छ। तपाईँ गयो दुईवटा मुठा घाँस ल्याउनुहुन्छ, म यिनले ल्याउनु दुई बारी दाउरा एकै खेपमा ल्याउँछु। फलानी कहाँ दुई बारी दाउरा लग्यो भन्थिन्, यति ल्याउँछिन्, अब पठाएर नबस्छिन् भन्थे सौताले। वन जान पनि सितिमिति लाउँदैन ती। माटो खन्न जाने अब उति बेलाको माटो टाढा अस्तम गएर माटो ल्याउनु पर्थ्यो, माटो धुन जानु पनि पठाइन। अब उति बेला ताउला दाउरा खरानी बोकेर लुगा धुनु पर्थ्यो, लुगा धुन पनि पठाइन नानी मेरो सौताले।
हजुरलाई?
खेताले जान्थ्यो, कहिले कहिले खेताले जान्थ्यो भने पनि तिमी जाने होइन, म गएर आँठा उभियो पनि हुन्छ, तिमी गएर बनाएपछि लुछिन्छौ पुरिन्छौ अरे आएकी भन्छन्। त्यहाँ जाने हो तिमी घरै बस भइहाल्यो, घरै धन्दा हार्ने छ भन्थ्यो।
माया त माया गर्ने है।
घर अब पकाउन कहिले कहिले बिहान मल धुन जाँदाखेरि पनि बुढालाई घोकेर जान्थ्यो, तपाईँ घर कहाँ छोरा कहाँ गएर बस्नुहुन्छ, यहाँ घर बसे केटाहरूले पोख्ने रोल्ने गर्छन्, मिठो बनाउँदैन, पक्का चौराको चुहार्छन्। अब उनी बसे मिठो खान पाइन्छ, आउनु बित्तिकै पाकेको हुन्छ, केटाहरू खाएर स्कुल जान्छन्। त्यसो घोक्राउनु मात्रै र मोली यति ल्याउँछिन् भन्थ्यो सौताले।
हजुर।
अरू कुरा के भएको होइन नानी मेरो, तर बिरामी भएमा खोजिहाल्छ, त्यतिले घर छोडेर आएँ म।
ए सुरु सुरुमा त हुँदैन हो।
अहिले असत बोल्न कसैलाई हुँदैन।
सुरु सुरुमा त पोखरामा नि दुःख गर्नुभयो होला नि, होइन?
अब पहिले सुरुमा त सासू ससुरा लाउन दिएन, खान दिएन, सासू अर्काल्ने भन्थिन्, ए लाउन नदे, यसो जाडा टेर्नेको चोलो दिन्थ्यो ससुराले।
हो त नि।
दुःख त कति हो कति हो नानी चाहियो जमानाको।
कति हो कति हो त नि, त नि।
अब आले के होइन, 16 वर्षदेखि त त्यो घर घर 30 वर्ष काम गऱ्यो भने कति हो।
कति हो कति।
अब
अहिले त सम्झिँदा नि काली लाउँछ होला।
अहिले त सम्झँदा गाली लाग्छ, सम्झनै मन लाग्दैन, त्यो लाग्छ त सम्झनै मन लाग्दैन नानी मलाई त। अनि छोराले पनि यतै बस्यो, यतै काम गरियो। अनि छोरा आएर पढ्यो, अनि उतै जाने आमा लाटो कहीँ जाने घर बनाउन, लाटो कहीँ जाने। अब म 3 टाउके भएँ, कसरी अब पैसा हालिदिने मान्छे छैन, 3 टाउके भएँ, कसले पैसा हाल्छ र, यहाँ घरहरू किन्ने पैसाले उहाँ घर हुन्छ भन्दै थियो।
हो।
होइन बाबु, तेरो त भविष्य सम्रो सम्रो, छोराछोरीको बिग्रन्छ, सङ्गत गतिलो छैन, मान्छे राम्रा छैनन्, बोली राम्रो छैन, छोराछोरी सपार्न पर्छ, जान्दैन भने। अनि अब कोही कोही माइती बसेका, कोही कोही बसेका, अब 15-20 वर्ष पोखरामा बसेर लाटो जान्छन् भन्ने, ऊ त्यसै भन्ने, ऊ त्यसै भन्ने।
हो त नि।
र मेरो बडाले पर्सामा घरहरू किनेर घर बनाइयो, सानो टिनाको 3 कोठा घर बनाइयो, अनि त्यहीँ बिहा गरियो। अब छोरो पल्टनमा गएर जम्मा 4000 जागिर खाएको इन्डियाको, 4000 जागिर खाएर घरहरू किने।
हो त नि।
61 साल असारमा घरहरू किने, 62 साल पुसामा घर बनाएँ, 63 साल असार लाग्ने बित्तिकै बिहा गरेँ, कसरी पैसाले पुग्यो।
ए
अनि उहाँ सानो सानो घर थियो, घरमाथि सेतो तार परेछ, सरको जाने सेतो तार परेछ, बिजुली फेरि बत्ती दिएन, बत्ती दिएन। एक वर्ष अर्को गाँत लगाएर बालेँ झ्याउला, अर्को वर्ष एउटा गेटमा एउटा कोठा बनाएर फेरि बत्ती लाएँ। अर्को वर्ष मुखले घर बेच्यो भने चाहिँ र्याउरो भएर लौ खायो भने फेरि बेचेर हिँडेँ। उहाँ बेचेर यहाँ किनेको, उहाँ 22 लाखमा बेचेँ, यहाँ 50-60 लाख हालेको।
ए ए ए भयो, अहिले त आनन्द छ नि।
आनन्द भने नि मैले, अब मरेर स्वर्ग जाने भन्दैन, म जिउँदै गएछु नानी, आनन्द छ।
अब एउटाले हो त नि। कति आँट, त्यो आँट कहाँबाट आएको? आँट के आँट, म गर्छु, केही छैन आफूसँग र पनि म गर्छु भनेर हेर्नु त है।
यो फलानाले यसो भन्यो भने यसो भन्नुला भने झ्याउ अर्काले आउँथ्यो नानी। अब त बुढी माया आउन छोड्यो,
अनि अब भन्नु न, के रहेछ त नि यो जिन्दगी? 75 76 वर्ष हुनुभयो, 77 वर्ष, यो जिन्दगी के रहेछ त नि?
केही पनि चाहिन्छ।
हो त नि।
अब जिन्दगी केही छैन, अब पाप अरे अब पाप लाने, धर्म अरे अब धर्म लाने।
हो।
अब मैले भनेको छु भगवान् हात खुट्टा चल्दै जान पाउनु, अरू कुरा छोड्दै। अब अहिले बिसन्तक पनि छैन, आनन्द सन्तोष छ।
हो त नि।
अब यतिको हात खुट्टा चल्दै म गएँ, सबै रुनी कराउने पनि अब एक दिन हुन्छ नि, दुई दिन सकियो।
अनि गीतहरू त गाउनुहुन्छ?
एउटा गीत गाउँछु नानी म।
ल गाउनु।
कलिलो बाँसको धानु मनको पीडा, भनु किन भनु बाहिर सेनी, भित्री मन रहिरहने बाहिर सेनी। बाँसको धानु मनको पीडा, कोसीतमा भनु बाहिर सेनी, भित्री मन रहिरहने बाहिर सेनी। सरको पाता टुप्पैमा झुलियो गराइ सतुर, गाउँकेलाई धुरियो मनमा पीडा, होला नि सबैलाई मेरा जस्तो छैन अरूलाई। सरको पाता टुप्पैमा झुरियो गराइ सतुर, गाउँकेलाई दुरियो मनमा पीडा, यो रानी सबैलाई मेरा जस्तो छैन अरूलाई। रातो रुमाल धोबीले धोएर गयो जिन्दगी, चम्दारा रोएर पानी सरारा, सम्झेर ल्याउँदा आँसु बरारा। रातो रुमाल धोबीले धोएर गयो जिन्दगी, चम्दारा रोएर पानी सरारा, सम्झेर ल्याउँदा आँसु बरारा। पटुकीले पुगेन फेरो साना पिरले, रोएन मन मेरो पानी सरारा, सम्झेर ल्याउँदा आँसु बरारा। पटुकीले पुगेन फेरो साना पिरले, रोएन मन मेरो पानी सरारा, सम्झेर ल्याउँदा आँसु बरारा। सालको पाता टिपेर पानी खाउँ बैरागीको, कहाँ छ र जाने ठाउँ तन्सिन रमाइलो, बैरागीलाई कहाँ छ रमाइलो। सालको पाता टिपेर पानी खाउँ बैरागीको, कहाँ छ र जाने ठाउँ तन्सिन रमाइलो। सालको पाता टुपैमा हरियो कस्ता गाडा, कस्तालाई परियो तोडी हरियो, बेमानी मायाले बिच परियो। सालको पाता टुपैमा हरियो, टुपैमा हरियो, कस्ता गाडा कस्तालाई परियो चोरी हरियो, बेमानी मायाले बिच परियो। गाईको दुध भैँसीको चरा छैन तिमीलाई, इज्जतको डाँडा तुलसीमा झै पतलासीमा झैमा फितलो कहाँ गएर एउटा मानिस तलो पानी सरर, सम्झेर ल्याउँदा आँसु बरारा। पँधैमा फितलो कहाँ गएर एउटा मान्छे तलो पानी सरर, सम्झेर ल्याउँदा आँसु बरारा। यो मनको पीडाको बारी कता होला, बिसाउने चौतारी पानी सरर, सम्झेर ल्याउँदा आँसु बरारा। पीडाको बारी कता होला, बिसाउने चौतारी पानी सरर, घरका नासो दादाले घरको ठेगान लाउँदै छन् भावीले पानी सरर सुन्देर ल्याउँदा आँसु बरर। भयो भयो नानी भयो, ढङ्ग छैन त्यति हो। ईश्वरमा जानी कता रामले बाटो लगाइदेऊ नयाँ बता। ईश्वरमा जानी कता रामले बाटो लगाइदेऊ बता। गनेर तिसवटा मनको दोको पुराइदेऊ ईश्वर। गनेर तिसवटा मनको दोको पुराइदेऊ ईश्वर। गनेर तिसवटा मनको दोको पुरायो ईश्वर। गनेर तिसवटा मनको दोको पुरायो ईश्वर।
हजुरलाई धेरै धेरै धन्यवाद, यो समय दिनुभयो है। आमा आमा नै हुन्। संसारको कुनै पनि प्रेमसँग आमाको मायाको तुलना गरिँदैन। त्यसैले भन्ने गरिन्छ, जति पोले पनि घामै जाति, जति कुटे पनि आमै जाति। हौस् त, आजको कार्यक्रममा आमा छली पौडेलसँगको कुराकानी आजलाई यति नै। अर्को हप्ता फेरि हामी यस्तै आमासँगको कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। शुभरात्रि।